महोत्तरीको गौशला नगरपालिका स्थित निगौल गाई गौशालाको जग्गा अतिक्रमण गरेर बनाइएका घर टहरा भत्काइएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालको नेतृत्वमा निगौल गाई गौशालाको जग्गा अतिक्रमण गरी बनाइएका ३० घर टहरा भत्काइएको हो। मन्त्री अर्यालले मिचिएका निगौल गाई गौशालाको जग्गा फिर्ता गर्ने सरकारको नीतिअनुसार नै घर टहरा भत्काउन लागि बताउनुभयो।
गौशाला भनेको गाईहरूको एउटा पहिचान गर्ने, गाईहरू पाल्ने, गाईको संरक्षण गर्ने, गाईबाट उत्पादित हुने वस्तुहरूको उद्योगहरू बनाउने, त्यसको व्यापार व्यवसायहरू सरकारकै तर्फबाट चलाउने, यो खालको एउटा प्रसङ्ग छ।
सार्वजनिक तथा गुठीका जग्गा अतिक्रमण गर्ने अभियान काठमाडौँबाट सुरु भएको र प्रदेश नम्बर २ अन्तर्गत महोत्तरीको गौशालाबाट सुरु भएको छ। संरचना भत्काउन दिएको ३५ दिने सूचना फागुन १२ गते नै सकिएको थियो।